नमस्कार, म डाक्टर VK Prasad, homeopathic physician, Lal market, Gangtok. आज म एउटा विषय लिएर बात गर्दैछु, जस्तो तपाईँको गाईको थुनमा वाट्स बनिन्छ, मोसा बनिन्छ, नेपालीमा उसलाई मोसा भनिन्छ। त्यो बनेको थियो र त्यो समस्या लिएर हाम्रो बीच आउनु भएको थियो सर हाम्रो, र यिनी आफै बताउनुहुन्छ कस्तो भएको थियो गाईलाई र दबाई खाएर कस्तो छ। के भएको थियो सर त्यो गाईलाई?
त्यो सुरुमा चाहिँ तपाईँको फोका पुरा निस्कियो क्या त भने।
हजुर।
अनि मलाई जानकारी त्यति राम्रो भएन। अनि मैले डक्टरलाई भने यस्तो यस्तो छ भन्ने कुराहरू भएको थियो।
हजुर। हजुर।
अन्त उहाँहरूले एउटा दबाई दिनुभएको थियो, त्यो दबाईले पनि त्यति काम गर्ला जस्तो भएन क्या तपाईँको।
हजुर।
अनि त्यहाँबाट
कुन कुन डक्टरलाई तपाईँ देखाउनु भयो?
एनिमल हस्बेन्ड्रीको।
अच्छा, एनिमल हस्बेन्ड्रीको।
अनि हजुर, अन्त उहाँहरूले मुसा निस्केको यो भन्नुभयो क्या त।
हजुर।
अन्त मुसा निस्केको हो भने त्यहाँ थुनमा, गाईको थुनमा पुरै पुरै फैलिसकेको थियो।
कहाँ निस्केको थियो? थुनमा निस्केको। हजुर। हजुर हजुर।
अन्त त्यहाँबाट डक्टरले पनि अब गाई अलिकति बदमास थियो, गर्न थाल्यो।
हजुर।
अन्त यस्तो यस्तो छ भन्दाखेरि अब कतै अरू उपाय पनि गर्नु पर्यो म्याडम भनेर मैले भनेँ।
हजुर।
अन्त उहाँले सोझै भनिदिनु भयो, राम्रो कुरा जानकारी दिनुभयो, तपाईँले कोही होमियोप्याथीबाट पनि गर्न सक्नुहुन्छ भन्नुभयो।
हजुर।
अन्त त्यसो भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ गाईलाई जुन थुनमा जुन फोका फोका निस्किएको थियो, अनि मैले तपाईँसँग चाहिँ मेरो परिचित थिएँ है पहिले अगाडिदेखि, आजभन्दा 8-10 वर्ष अगाडिदेखि।
हजुर। हजुर।
अन्त म यहाँ लाल बजारमा तपाईँको दोकानमा आएँ, मेरो यहीँ सामालिङदुम हो घर चाहिँ है।
हजुर। हजुरको नाम के हो?
म एनपी भट्टराई, एनपी भट्टराई, सामालिङदुम हो, रुम्तेक क्षेत्र हो, रुम्तेक क्षेत्र हो।
अच्छा अच्छा, सामालिङदम तपाईँको राङ्का एरिया पर्छ। अच्छा, रुमतेक क्षेत्र। हजुर।
अन्त यहाँ तपाईँकोबाट जुन दबाई तपाईँले दिनुभयो है, त्यो ज्यू ज्यू ज्यू
तपाईँ आउनुभएको थियो 20 नोभेम्बर 23 को। त्यति बेला म थुजा अक्सिडेन्टालिस 30 पाउन्डमा 100 ml दिएको थियो, आधी बिर्गो तपाईँको दिनमा दुईपल्ट खानुको लागि।
त्यो ज्यू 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 ज्यू
र फेरि एउटा दिएको थियो थुजा अक्सिडेन्टालिस मदर टिन्चर 100 ml मा, त्यो चाहिँ रुईमा भिजाएर उता वाट्समा लगाउनुको लागि।
भिजाएर लगाउनुको लागि
अच्छा अच्छा, अहिले तपाईँको 20 नोभेम्बरदेखि आज तपाईँको भयो 14, लगभग 3 हप्ता भयो।
यो
3 हप्तामा कस्तो छ, कति आराम छ?
ज्यू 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 यो लाउने चाहिँ मैले अलि अगाडिदेखि लगाएको थिएँ ल।
हजुर हजुर।
अन्त अगाडिदेखि लगाउँदाखेरि धेरै रिकभर हुँदै गयो।
हजुर हजुर।
त्यहाँबाट तपाईँले सजेस्ट गर्नुभयो कि यो खुवाउनी पनि गराउनुहोस्, खुवाउनी गराउँदाखेरि चाहिँ उसको जरैसँग मेटिन्छ भन्नुभयो क्या त।
हजुर। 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 हजुर।
अन्त मैले खुवाउनी पनि गर्दाखेरि चाहिँ उसको साँच्चै नै त्यो अरू निस्किने मसिनो मसिनो थियो, त्यो हराएर गयो।
हजुर। हजुर।
जुन ठुल्ठुलो चाहिँ त्यतिकै एउटा डढे जस्तो हुँदो रहेछ क्या तपाईँ, कालो कालो भएर आफै झऱ्यो, अब ठुल्ठुलो भएको चाहिँ आफै झऱ्यो।
हजुर। हजुर। सुकिहाल्दैछ। अच्छा। हजुर।
अन्त अरू चाहिँ सुक्दै गयो, ती सुकेर अहिले एकदम ठिक हुँदैछ, धेरै राम्रो हुँदैछ।
हजुर। भन्यो भने तपाईँको 3 हप्तादेखि थुजा अक्सिडेन्टालिस 30 पाउन्डमा खिलाउनु भयो। 3 हप्तादेखि तपाईँको फेरि भन्नुभयो 1 जनवरी 1 दिसम्बरसम्म तपाईँ स्टप गरिदिनु भयो।
ज्यू ज्यू डिसेम्बरसम्म। ज्यू ज्यू
र तपाईँको थुजा अक्सिडेन्टालिस मदर 20 नोभेम्बरको अगाडिदेखि पनि तपाईँ लगाउनु आउँदै गरेको भने कति अगाडिसम्म लगाउनु भयो उसलाई?
हजुर, मैले नोभेम्बर स्टार्टदेखि लगाएँ, स्टार्टदेखि लगाएँ,
अच्छा, नोभेम्बर स्टार्ट भन्यो भने तपाईँको नोभेम्बर पुरो महिना र तपाईँको यो आज दिसम्बर 14 तारिक भन्यो भने 1.5 महिना, 1.5 महिनामा तपाईँको समस्या कति वर्षदेखि थियो त्यो?
पुरा महिना, 1.5 महिना। यो चाहिँ तपाईँको कोभिडको गाईलाई एउटा बिमार निस्क्यो नि तपाईँको, त्यो बिमार निक्लेर त्यो बिमार जाति भयो, जाति भइसकेर चाहिँ त्यो स्टार्ट भइदियो।
हजुर हजुर। हजुर। भन्यो भने 2 वर्षदेखि?
No no, 1 year something, 1 year something.
1 year, 1 वर्षदेखि मोसा भन्यो भने वाट्स निस्केको थियो र त्यो वाट्स 1 वर्षको त्यो गाईको निस्केको थियो।
ज्यू ज्यू ज्यू
र गाईको पनि तपाईँको वाट्स निस्क्यो भने थुजै चलिन्छ। थुजा एउटा तपाईँको कमन दबाई हो वाट्सको लागि। अरू पनि बहुत सारा दबाई छ जस्तो तपाईँको एसिड नाइट्रिक, सिपिया, यो सब पनि काम गर्छ, किन्तु थुजा नाइट्रिक तपाईँको 90% समस्यालाई वाट्स जस्तो केसलाई कभर गरिहाल्छ।
यस यस यस
र यो तपाईँको 1.5 महिनामा वाट्स गाईको थुनमा जो भएको थियो त्यो चाहिँ पर्मानेन्ट भन्यो भने 80% जस्तो जाति भइसकेको छ।
ज्यू ज्यू
80%।
80% जाति भयो, अब 20% छ।
हजुर, 80% जाति भयो भने एउटा राम्रो इन्डिकेसन र राम्रो रिजल्ट हामीहरू पाएको। धन्यवाद।